दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर अलेक्जेन्डर गुरुङको जिसु बढाइ। र दर्शकवृन्द, आज हामीहरू हाम्रो माझमा मिस मोनिका मुखियालाई पाउनु साँच्चै नै हामी अति नै खुसी छौँ। र आज उहाँसँग हामी धेरै विषय लिएर बातचित गर्नेछौँ। र हाम्रो मोनिका गुरुआमा जो सेन्ट ट्रिजा हायर सेकेन्ड्री स्कुलको एसिस्टेन्ट हेडमिस्ट्रेस भएर धेरै वर्ष रहिन् अनि 2 वर्ष अघि उहाँले अवकाश प्राप्त गर्नुभयो। तरै पनि उहाँले अवकाश प्राप्त जीवनमा पनि धेरै धेरै कार्यहरू गरिरहनु भएको छ। अनि यी कार्यहरूमध्ये नारी उत्थान कार्यमा पनि उहाँ अति नै लग्न हुनुहुन्छ। र आज हामीलाई उहाँले आफ्नो समय दिनुभएकोमा पहिल्यैबाट धन्यवाद चढाउँदै आज उहाँसँगको यो केही वार्तालापमा हामी अघि बढ्नेछौँ। र उहाँको एकाडेमिक कुरो भन्नु हो भने उहाँले तीनवटा विधामा मास्टर्स हासिल गर्नुभएको छ। अनि उहाँ एक दार्जिलिङ साथै भारतमा पनि ख्याति प्राप्त गर्नुभएको एउटा लेखिका पनि हुनुहुन्छ। त्यो विषयमा पनि हामी मनन चिन्तन गर्नेछौँ। र मोनिका गुरुआमा, आज तपाईँ आउनुभएकोमा धन्यवाद चढाउँदै दिव्यवाणी प्रस्तुतिको टोलीबाट तपाईँलाई हार्दिक निमन्त्रणा छ।
धन्यवाद फादर, तपाईँले मलाई यहाँ बोलाउनुभयो, त्यसको निम्ति आन्तरिक हृदयबाट धन्यवाद।
र गुरुआमा, आजको यो वाद विवादलाई सुरु गर्नुभन्दा अगाडि मैले तपाईँको क्षितिज हराएपछि है, तपाईँले मलाई माया गरेर दिनुभएको थियो। अनि मैले यो पढ्दाखेरि तपाईँको एउटा कविता मलाई साह्रो मन परेको थियो। यीशु आउनै पर्छ भन्ने, त्यो उसको टाइटल मैले बिर्सेँ।
मसिहा।
हजुर, मसिहा। र हामी भर्खरै इस्टर पनि मनायौँ है। र तपाईँकै मुखारबिन्दबाट यो कविता सुनेर हामी अघि बढौँ।
हुन्छ फादर, यो मैले 5 वर्ष अघि लेखेकी थिएँ, यो इस्टरकै अघिको बेलामा। हजुर। तपाईँहरूलाई म एकपल्ट पढेर सुनाउँछु। मसिहा, सत्ताधारी निरोको निरङ्कुश शासनबाट निमुखा निर्बलजनलाई मुक्ति दिन निर्दोषको रक्तले रञ्जित यस धरतीमा मसिहा तिमी आज फेरि ओर्लनै पर्छ। 2 सहस्राब्दी पूर्व तिमीले कलवरीमा दिएको प्राणको आहुतिले केवल नवहेरोदहरूलाई जन्म दिएछ। अहमले फुलेका ती नरेशहरूको पाउमुनि अझ पनि गरिब बिचरा किरा फट्याङ्ग्रा सरह फटफटाइरहेछन्। अहमले फुलेका ती नरेशहरूको पाउमुनि अझ पनि गरिब बिचरा किरा फट्याङ्ग्रा सरह फटफटाइरहेछन्। यसै र वैशाखका फूलहरूसँग तिमी पुनः बौरी उठ्नुपर्छ मसिहा। बेसहाराहरूको बैशाखी बनी लडेकाहरूलाई उठाउनुपर्छ तिमीले। यसो नभए निरर्थक हुनेछ तिम्रो बलिदान, शमशान बन्नेछ यो धरती, जहाँ केवल गिद्धहरू सिनोको आशामा मृत्युलाई कुरिरहेका हुनेछन्, जहाँ केवल गिद्धहरू सिनोको आशामा मृत्युलाई कुरिरहेका हुनेछन्।
गुरुआमालाई धन्यवाद। अति नै मिठो, अति नै यथार्थ, अहिले पनि भइरहेको यो यथार्थको विषयमा तपाईँले लेख्नुभएको यो कविता सुन्न पायौँ। र सँगसँगै यो कविता सङ्ग्रह सँगसँगै तपाईँको अरू धेरै लेखहरू पनि छन् है। तपाईँले नारीको मर्यादा इन्साइक्लिकल ट्रान्सलेट गर्नुभएको थियो।
ज्यू फादर।
त्यहाँबाट अर्को शिवकुमार राई इङ्ग्लिस मोनोग्राफ।
मोनोग्राफ।
हजुर।
साहित्य एकाडेमीबाट पब्लिस भएको।
हजुर, हजुर, अनि क्षितिज हेरेपछि अहिले हामीले पढ्यौँ है। र तपाईँले रवीन्द्रनाथ ट्यागोर, उहाँप्रति समर्पित एसेजहरू पनि लेख्नुभयो है?
ज्यू। कलेक्सन अफ एसेज, ज्यू।
हजुर।
जहाँ चाहिँ मैले नि फादर यो विशेष गरिकन Impact of Rabindranath Tagore on Nepali Culture, Society and Literature मा त्यसमा प्रकाश पार्ने कोसिस गरेकी छु।
अनि अब हामी साँच्ची नै हामीलाई गर्व लाग्छ कि तपाईँले 2003मा राष्ट्रपति पुरस्कार पनि पाउनुभएको थियो है। र हजुर, हामी एकदमै साँच्ची नै हामी एकदमै फर्चुनेट छौँ।
ईश्वरको अनुग्रह।
अनि यसरी नै रोटरी क्लबले तपाईँलाई रोटरी भोकेसनल अवार्ड दिनुभएको थियो। र यस्तै तपाईँले साहित्य सम्मेलनको एउटा दियो दिया सम्मान, ज्यू, दियालो सम्मान पनि पाउनुभयो।
दियालो
र साँच्ची नै हामीलाई यही प्रसङ्गमा तपाईँलाई म आज विशेष गरिकन तपाईँको एउटा रुचि, एउटा इन्ट्रेस्ट है, नारी उत्थानमाथि है।
ज्यू, एकदमै।
र यो विषयमा हाम्रो दर्शकवृन्दलाई यो नारी सशक्तिकरण यो विषयमा भनिदिनुहोस् है। अब कतिले अब यो सुनिरहेको शब्द नै, तर अब सशक्तिकरण एक्चुअली वास्तवमा यो यसको विषयमा के भनिदिनुहोस्।
फादर, अत्यन्तै सुन्दर क्वेसन, प्रश्न सोध्नुभयो तपाईँले। आजको युग नै नारी सशक्तिकरणको युग हो। तर यस विषयमा विभिन्न मानिसका भिन्न भिन्न विचारहरू छन्। मेरो व्यक्तिगत विचार अनुसार चाहिँ नारीको सशक्तिकरण भन्नाले सशक्त नारीलाई अझ सशक्त बनाउने प्रक्रिया हो। धेरैले ठान्छन् नारी सशक्तिकरण भन्नाले कमजोर नारीलाई सशक्त बनाउनु हो। तर मेरो व्यक्तिगत विचार अनुसार फादर, नारीहरू कहिले पनि कमजोर छैनन्। परमेश्वरले उनीहरूलाई पूर्ण रूपले सशक्त बनाएका छन्। आफ्नै प्रतिरूपमा उनले नारीहरूलाई पनि पुरुषहरूलाई जत्तिकै मर्यादा दिएका छन्। हाम्रो सुसमाचारमै, हाम्रो बाइबलमा लेखिएकै छ, उत्पत्तिको 1:27 पदमा लेखिएकै छ, पुरुष र नारी दुवैलाई आफ्नै प्रतिरूपमा परमेश्वरले बनाउनुभयो। नारीहरूसित प्रतिभा छन्, शक्ति पनि छन्। तर एउटै कुरोको खेदलाग्दो विषय चाहिँ के छ भने नारीहरूमा प्रतिभा र शक्ति भएर पनि उनीहरूले त्यो प्रतिभा र शक्तिलाई विकास गर्ने चाहिँ सुअवसर पाउँदैनन् पुरुष प्रधान समाजमा। तर अहिले त्यसमा धेरै सुधार आइसकेको छ अनि नारीहरूले धेरै उन्नति गरिसकेका छन्। तर पनि त्यो प्रतिभा अनि त्यो शक्ति जुन उनीहरूमा निहित छ, त्यसलाई पूर्ण रूपले विकास गर्नु नै, विकास गरेर त्यसलाई चरम सीमामा पुर्याउनु नै मेरो विचारमा नारी सशक्तिकरण हो।
र हुन त तपाईँले भन्नुभयो, God created everyone equal है। तर तपाईँलाई पनि लाग्छ होला, सायद यो इतिहासै हो कि धेरैवटा यस्तै ऐतिहासिक तत्त्व, सामाजिक तत्त्व, होइन, पहिल्यैदेखिको अब वास्तवमा ती कुराहरूले गर्दाखेरि अलिकति अब यो डिफ्रेन्सेस हुन आयो है।
ज्यू, ज्यू, फादर।
हुन त अब त्यो अब चल्ती कति अब शताब्दी शताब्दी चलेर आयो, तर पनि तपाईँलाई लाग्छ कि अहिलेको यो युगमा नारी उत्थान, सशक्तिकरण, what you call, अब त्यो समानता आउँदैछ?
आउँदैछ, धेरै नै आइसकेको छ, तर पूर्ण रूपले चाहिँ आएको छैन।
र यो सशक्तिकरण विषयमा हाम्रो मण्डलीको भूमिका के छ?
हाम्रो क्याथोलिक मण्डलीले नारी सशक्तिकरणमा यस क्षेत्रमा धेरै नै कार्य गरेको छ।
हजुर।
तपाईँले हाम्रो बाइबललाई नै पढेर अध्ययन गरेर हेर्नुभयो भने पनि प्रभु येशूले त नारीलाई ठुलो मर्यादा दिनुभएको रहेछ। उनको मुक्तिको इतिहासमा नारीको एउटा विशिष्ट भूमिका छ। उनको मुक्तिको इतिहास यदि माता मरिया नभएदेखि पुरा नै हुने थिएन। त्यति मात्र होइन, तपाईँले कुनै पनि, तपाईँ त पुरोहित हुनुहुन्छ, तपाईँलाई यो बाइबलको पूर्ण ज्ञान छ। त्यहाँ हेर्नुभयो भने तपाईँले क्याथरिन, सियोनाकी क्याथरिन, हगि, त्यहाँदेखि मेरी म्याग्डलिन, त्यहाँदेखि व्यभिचारमा परेकी नारी, उहाँहरू सबैलाई त्यसको सामरी स्त्री, सबैलाई प्रभु येशूले कत्रो ठुलो मर्यादा दिनुभएको छ। अनि हाम्रो मण्डलीमा पनि, क्याथोलिक मण्डलीमा पनि नारीलाई त्यही मर्यादा हाम्रो मण्डलीमा दिएको हामी पाउँछौँ। विशेष गरिकन अहिले हाम्रा धर्माध्यक्ष हुनुहुन्छ रेभरेन्ड बिसप स्टिफन लेप्चा, उहाँ त नारी सशक्तिकरणका पक्षधर हुनुहुन्छ। नारीलाई उत्थान गराउन उहाँ जहिले पनि जुटिरहेकै हुनुपर्छ, नारीहरू अघि बढ्नुपर्छ, नारीले केही गर्नुपर्छ भन्ने पक्षमा उनी हुनुहुन्छ।
है, यो विषयमा अहिलेको हाम्रो पोप पनि एकदमै है, अग्रसर र योपालिको योपालिको एउटा नयाँ कुरो तपाईँले याद गर्नुभयो भएन?
एकदमै हुनुहुन्छ। धन्यवादी छौँ इस्टरको बेलामा होइन फादर, त्यो होली थर्सडेको दिन
पद प्रक्षालन है, of the
washing washing of the फिटमा usually साधारणत पुरुष वर्गलाई मात्रै त्यो अवकाश माने अवसर, अवकाश होइन, अवसर प्राप्त हुन्थ्यो। तर यसपालि हाम्रो यो निष्कलङ्क गर्भधारिणी चर्चमा नै छजना पुरोहितहरूसित छजना नारीहरूले पनि यो अवसर पाए।
हजुर, यहाँ क्याथेड्रल साथसाथै प्रायः सबै चर्चहरूमा यो आदेश भनौँ या यो उहाँले दिनुभएको सुझाव, म त आदेश त भन्दिनँ, सुझाव भन्छ है।
हजुर, पोप फ्रान्सिस फर्स्टले सुझाव।
र हामी सबैले नै पालन गरौँ। र यो चाहिँ प्रसङ्गमा हामीले मण्डली र नारीको विषयमा कुरा गर्दै थियौँ यो कुरामा। र यो दुवै मण्डली र नारी दुवै मानव मुक्तिको कार्यमा, दुवै है मानव मुक्तिको कार्यमा सम्हाल्छन् है। तपाईँको विचार हुन त तपाईँले अहिले पनि भन्नुभयो है, र अझै पनि यसमा थप तपाईँले के भन्न चाहनुहुन्छ?
हाम्रो मण्डलीको मुख्य लक्ष्य नै हो प्रभु यीशुले मानव जातिलाई दिनुभएको मुक्ति उपलब्ध मानिसहरूको निम्ति उपलब्ध गराउनु। अनि यस कार्यमा नारीहरूको ठुलो भूमिका छ। नारीहरूले, अब मैले तपाईँलाई अघि नै भनिहालेँ फादर, माता मरियाले कत्रो ठुलो भूमिका निभाउनुभयो। अघि यदि उहाँले यो मुक्तिको इतिहासमा एउटा त्यो अहम भूमिका ननिभाउनु भएको भएदेखि, उहाँले प्रभु यीशुलाई जन्म दिन अस्वीकार गर्नुभएको भएदेखि हाम्रो यो मुक्तिको कार्य, प्रभु यीशुले खोलिदिनु भएको यो मुक्तिको ढोका हाम्रो निम्ति कदापि खुलिने थिएन। त्यसै कारण त्यस बेलादेखि आज पर्यन्त हाम्रो मण्डलीमा नारीहरूले मुक्ति कार्यमा धेरै नै सहयोग पुर्याइरहेका छन् अनि भविष्यमा पनि पुर्याउने छन् भन्ने मलाई पूर्ण विश्वास छ।
है, तपाईँले मैले सोचेकै कुरो भन्नुभयो। मैले यही प्रश्न तपाईँलाई राख्न आँटेको थिएँ। माता मरियाले पतित मानव मुक्ति इतिहासमा ईश्वरलाई सहमति दिनुभयो।
ज्यू, सहमति दिनुभयो नि।
अनि के आज क्याथोलिक नारीहरूले तपाईँको विचारमा सहमति दिन राजी छन्?
तपाईँको प्रश्नको दुवै पक्षलाई म उत्तर दिने प्रयास गर्छु फादर। तपाईँले भन्नुभयो माता मरियाले नारीको मानव मुक्तिको इतिहासमा प्रभु यीशुलाई पूर्ण रूपले सहमति दिनुभयो। उहाँलाई जब गाब्रिएल दूतले आएर भन्नुभएको थियो, तिमीबाट प्रभु यीशुको मुक्तिदाताको जन्म हुनेछ, त्यस बेला उहाँ अविवाहित हुनुहुन्थ्यो। अनि त्यस बेलाको नियम कानुन अनुसार एउटा अविवाहित नारीले एउटा पुत्रलाई जन्म दिनु एकदमै ठुलो सङ्कटको कार्य थियो। तपाईँलाई थाहै छ अघि, उनीहरू त त्यस्ता नारीहरूलाई त पतित भनेर, पतिता भनेर ढुङ्गाले हिर्काएर
ढुङ्गाले कि त के भन्छ तपाईँको यो जाँतो घाँटीमा राखेर
गर्ने गर्थे। तर उहाँले त्यो सबको सोच्नु भएन। उहाँको मुख्य लक्ष्य थियो मानवले मुक्ति पाउनै पर्छ अनि मुक्तिदाता यसरी मानवको रूपमा यदि जन्म लिनु चाहनुहुँदैछ भने मेरो सङ्कट, मेरो लाज शरम केही पनि छैन, त्यसको अघि केही पनि होइन। अनि उनले सहमति दिएका छन्, अवश्य म प्रभुकी दासी हुँ, उनको इच्छा अनुसार मलाई होस् भनेर उनले भनेकी थिइन्। अनि आज हाम्रो धर्ममण्डलीमा हाम्रा नारीहरूले, क्याथोलिक नारीहरूले पनि माता मरियालाई आदर्श राखेर मण्डलीको हरेक कार्यमा पूर्ण रूपले सहयोग दिइरहेका छन्। तपाईँले कुनै पनि कार्यक्रम हेर्नुहोस्, आध्यात्मिक होस् कि धार्मिक होस्, सामाजिक होस्, त्यहाँ तपाईँहरूले के देख्नुहुन्छ भने हाम्रा क्याथोलिक नारीहरू पुरुषहरूलाई पनि उछिनेर अघि बढिरहेका छन्, सहयोग पुर्याइरहेका छन्, सेवा दिइरहेका छन्, त्याग गरिरहेका छन्। यसै कारण मलाई त लाग्छ हाम्रो मण्डली अनि नारी वर्ग पूर्ण रूपले दुवै हातमा हात मिलाएर यो मुक्ति मानव जातिलाई उपलब्ध गराउन संलग्न भइरहेका छन्, जुटिरहेका छन्।
होइन, तपाईँले ठिकै भन्नुभयो। मैले पनि है धेरै जसो अब प्यारिसहरूमा पनि यही देख्छु है। अब म त प्रायः जसो सबै यसो हेर्दाखेरि होइन, अब नारी उयो नै अघि बढेको हो। र तपाईँलाई मैले एउटा प्रश्न सोध्न चाहेको थिएँ यही प्रसङ्गमा। अब माता मरियाले अब विश्वासमा है, विश्वासमा एउटा रिस्क लिनुभयो कि तपाईँलाई यो रिस्क जस्तो लाग्छ? रिस्क
एकदमै ठुलो, उहाँले एउटा एकदमै ठुलो माने के भनेर भनौँ, उहाँले एउटा दुस्साहस गर्नुभयो भनेर म भन्छु। कारण अब साधारणतः निर्बल हगि या प्रभुको अनुग्रह नभएको एउटी नारीले हगि अविवाहित अवस्थामा पुत्रलाई जन्म दिने त्यो दुस्साहस गर्न सक्ने थिएन। उनले त्यो दुस्साहस गरिन् कारण उनलाई परमेश्वरमा पूर्ण रूपले विश्वास थियो अनि उनलाई परमेश्वर स्वयंले मुक्तिदातालाई जन्म दिनु भनेर निष्कलङ्क राखेका थिए। त्यसै कारण उनले यो गर्न सके।
होइन, मैले तपाईँलाई यही नै सोध्न चाहेको थिएँ। किन हाम्रो बिसप स्वामीको पनि एकदमै मन परेको, उहाँले हाम्रो उहाँको के भन्छ मोटो त भनिँदैन, उहाँको कोट अफ आर्म्समा पनि फियात इन फिदे है, यस इन फेथ। र उहाँले पनि यो साह्रो मन पराउनुहुन्छ। हाम्रो डायसिसको बिसपको मोटो नै छ फियात इन फिदे है। र अब नारीहरूमा धेरै अब अहिले अब इन्टरनेसनल, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा धेरै धेरै नारी उत्थान अनि धेरै धेरै नारीहरूको हामी उहाँहरूको उपलब्धिहरू सुन्छौँ है, धेरै धेरै छन्। कल्पना चावला जो निधन हुनुभयो है आफ्नो काम गर्दा गर्दै। र तपाईँलाई मैले अहिले प्रश्न सोधेँ नारीहरूमा है तपाईँको आदर्श नारी?
आदर्श नारी प्रथम त मेरो निम्ति आदर्श नारी माता मरिया भइहाल्यो। उनी मेरी आदर्श नारी, आदर्श माता हुनुहुन्छ। तर आजकै सन्दर्भमा लियौँ भने मलाई मदर टेरेसा मेरो निम्ति एक आदर्श नारी हुन्, जसले चाहिँ पहिलेबाट नै उनले आफ्नो जीवनलाई त्याग गरेर कन्भेन्टमा लोरेटो सिस्टर भएकी थिइन्। तर लोरेटो सिस्टर हुँदाखेरि पनि पुअरेस्ट अफ the poor, गरिबको सेवा गर्न उनलाई त्यति साह्रो अवसर प्राप्त नभएको जस्तो लागेर उनले लोरेटोको त्यो सुविधाजनक जीवन, कन्भेन्ट इत्यादि छोडेर त्यो बेसहारा, गरिब, अनाथ, मृत्युशय्यामा परेका नारीहरूको निम्ति कन्भेन्टलाई त्यागेर एउटा साधारण एकदमै गरिबभन्दा गरिब जीवन बिताएर उनीहरूकै सेवामा जुटिन्। अनि अहिले तपाईँले देख्नुहुन्छ हजारौँ अनाथहरू कसरी उनको इन्स्टिट्युसनको, मिसनरिज अफ च्यारिटिजको इन्स्टिट्युसनमा बसेर कसरी एउटा डिग्निफाइड जीवन, मर्यादाको जीवन जिरहेका छन्।
अनि अब केही बेसी दिन पनि छैन है उहाँलाई
अब सन्त घोषित गरिने।
यो हाम्रो लागि पनि अति नै अभाग्यको कुरो हो है। र अब तपाईँ धेरै धेरै ठाउँ जानुहुन्छ है, तपाईँ अब डायसिसको पनि धेरैवटा कमिसनहरूमा तपाईँले हात बढाउनु भएको छ है। र यो सन्दर्भमा यो नारी सम्मान र कदरको कुरा गर्दा हाम्रो मण्डलीमा यो सब पाइन्छ?
मलाई हाम्रो मण्डलीमा नारीहरूको सम्मान भएको जस्तै लाग्छ फादर। किन अघि नै भनिहालेँ, अब हाम्रो मण्डलीको अहिलेको शिर पोप फ्रान्सिस, हाम्रो धर्मप्रान्तका शिर बिसप स्टिफन लेप्चा, अनि हाम्रा पल्ली पुरोहितहरू पनि सबै नारीहरूका पक्षमै छन्। नारीहरूलाई उनीहरूले कहिले पनि पुरुषहरूभन्दा कम अवसर दिएका छैनन्। जहिले पनि नारीहरूको उनीहरूले सल्लाह पनि सुनेका छन्, सुझावहरू पनि लिएका छन् अनि उनीहरूको सहयोग पनि स्वीकार गरेका छन्। त्यसै कारण मलाई त लाग्छ हाम्रो मण्डलीमा नारीहरूलाई पूर्ण मर्यादा प्राप्त छ फादर।
है, अझै यसमा अझै कुनै इम्प्रुभमेन्ट गर्नु छ कि?
भनिन्छ, there is always room for improvement, Father, है। अझै पनि अब नारीहरूलाई अझै मौका, अझै सहुलियतहरू प्राप्त भए अति उत्तम हुने थियो।
र गुरुआमा, अब यो बात गर्दा गर्दै मैले अघि नै दर्शकवृन्दहरूलाई भनेको थिएँ है, तपाईँ एउटा साहित्यकार पनि हुनुहुन्छ, तपाईँ कवि पनि हुनुहुन्छ र तपाईँले यसो नारी सम्बन्धी कुनै लेख त तपाईँले लेख्नुभयो, त्यो इन्साइक्लिकल।
जो नारीको मर्यादा।
हजुर, त्यो है। कुनै पोइट्रीहरू लेख्नु भएको छ?
लेखेको छु फादर। अस्ति भर्खरै मैले हिमालय दर्पणमा एउटा कविता, मेरो कविता प्रकाशित भएको थियो। कविताको शीर्षक छ म एक नारी। त्यसमा अलिकति म सुनाउँछु।
ए, हजुर, कति म यही भन्न आँटेको थिएँ कि।
दुई किनारा बीच उभिएकी म एक नारी, थाहा छैन मलाई मेरो अस्मिता कहाँ छ। दायाँकाहरू भन्छन्, तिमी आराध्या, तिमी देवी, तिमी शक्ति, तिमी सृष्टि, तिमी धरती। पुलकित म भग्न पङ्ख लिएर मेरी मञ्चरीलाई खुल्ला छोडिदिन्छु उन्मुक्तिको आकाशलाई छुन। तर बायाँकाहरू भन्छन्, तँ त्याज्या, तँ भोग्या, तँ शरीरको भोग, तँ ग्राहकको आकर्षण, तँ परिवारको दासानुदास, तँ पयरको जुत्ता। अनि मेरी मञ्चरी खुला आकाशमा उडान भर्दा भर्दै आकाशबाट सिधै धरतीमा झर्दछिन्, व्यथित मन र अपाहिज तन लिएर। आज म त्यही मनको शूल अनि शरीरको चोटलाई शीतलता प्रदान गर्ने सञ्जीवनीको खोजीमा छु। भो बन्द गर नारी सशक्तिकरणका नाराहरू, बन्द गर नारी शक्तिका जय जयकारहरू। केवल बाँच्न देऊ मलाई ईश्वर प्रदत्त नारी मर्यादामा।
वाह, अति मिठो। मलाई चाहिँ यस्तो सम्झिँदै थियो तपाईँको पोइट्री अब अहिले सुन्दाखेरि चाहिँ देब्रेपट्टिकोले जित्ने कि दाहिनेपट्टिकोले जित्ने, तर तपाईँको फिनिसिङ चाहिँ अन्तमा चाहिँ मजाले तपाईँले टक्कै त्यहाँ स्पिरिचुअलिटी हालिदिनु भयो है।
ज्यू, father.
Thank you so much, कति मजाको। र यही प्रसङ्गमा अब साहित्यकार पनि हुनाले है, साहित्यद्वारा मण्डलीको सेवा गर्न कस्तो पाराले सेवा पुर्याउन सकिन्छ साहित्यद्वारा, तपाईँको पोइन्ट अफ भ्यूमा?
साहित्यद्वारा भनिन्छ, साहित्य नै समाजको दर्पण हो, त्यो त तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। अनि साहित्यले जति मण्डलीको सेवा गर्न सकिन्छ, त्यति अन्य कुनै कुराले गर्न सक्छ जस्तो मलाई लाग्दैन। हुन त अन्य कुराहरूले पनि गर्लान्, तर आफै साहित्यमा रुचि राख्ने हुनाले मलाई साहित्यद्वारा चाहिँ मण्डलीको ठुलो सेवा गर्न सकिन्छ जस्तो लाग्छ। अब आजको संसारमा, आजको समाजमा मूल्यहरूको, मानव मूल्यहरूको ह्रास भइरहेको छ। त्यो त तपाईँ पनि सहमत हुनुहुन्छ होला फादर, होइन? भ्याल्युज, ह्युमन भ्याल्युज है, क्रिस्चियन भ्याल्युजको केही मूल्य नै छैन आजको समाजमा। तर एउटा साहित्यकारले आफ्नो कुनै पनि साहित्यिक विधा, सायद त्यो कविता होस्, नाटक होस्, कथा होस्, निबन्ध होस्, आफ्ना साहित्यिक कृतिहरूद्वारा ती मानव मूल्यहरूलाई महत्त्व दिएर प्रकाशमा ल्याएर पाठकवर्गको हृदयलाई छुन सक्छन् अनि उनीहरूको विचारमा परिवर्तन ल्याउन सक्छन्। If anybody can make a difference, I think it is the literature who can make a difference, Father.
र यो अब तपाईँले भन्नु नै भयो है, हाम्रो मण्डलीमा, डायोसिसमा धेरै धेरै लेखकहरू छन् है, पोएटहरू छन्, तपाईँको अब यो क्षमता भएकाहरू छन् है। र अब तपाईँलाई लाग्छ कि अब हाम्रो यो धर्मप्रान्तमा साहित्यकारहरूको, let's say Catholic literature है, यो एउटा फोरम छ?
फोरम चाहिँ अहिलेसम्म चाहिँ बनिएको छैन, तर बिशप स्वामीले अस्ति नै हामीलाई बोलाएर भन्नुभएको थियो, एउटा फोरमको तयार गर्ने, फोरम तयार गर्नुहोस् भनेर भन्नुभएको थियो। उहाँ एकदमै यस्तो फोरमको चाहना गरिरहनु, आवश्यकताको विषयमा उहाँ विचार गरिरहनु भएको छ, कुरा पनि भइरहेको छ। अनि अस्ति मात्रै पनि मलाई डेनिस सरले भन्नुहुँदै थियो, अब चाँडै हामी भेट्नुपर्छ, यो इलेक्सन सिद्धियोस् अनि हामी भेटौँ भनेर।
होइन, किनभने यो विषयमा हाम्रो एउटा चिठी पनि पठाएको छ, मैले पढेर पनि सुनाएको थिएँ। हाम्रो माथि नुरन सर पनि हुनुहुन्छ है।
नुरन हुनुहुन्छ, जोगेन दर्नाल सर हुनुहुन्छ।
र यो चाहिँ ज्यू, हो, जोगेन दर्नाल सर पनि एउटा is a very है।
एउटा डेनिस सर हुनुहुन्छ, शारदा स्टेफी राई सुन्नुभएको छ?
जो मेरै प्यारिसको हो।
उहाँ कस्तो अब एउटा उम्दा कि उदीयमान कवयित्री हुनुहुन्छ।
हजुर हजुर।
मनिका प्रधान हुनुहुन्छ।
ज्यू। र मेरो पनि दिव्यवाणी प्रस्तुतिको पक्षबाट, टोलीबाट पनि यही तपाईँलाई एउटा बिन्ती छ कि यो चाहिँ अब यो चाँडै गरिदिनुहोस्।
कार्यान्वयन।
अब त्यो भएपछि हामीलाई पनि यस्तो प्रस्तुतिहरूमा तपाईँहरू जस्तो है लेखक लेखिका यस्तोको हामीलाई खाँचो छ। र यो मेरोबाट पनि मेरो एउटा पर्सनल रिक्वेस्ट हो तपाईँलाई है। र आज हामीहरू यसरी बातचित गर्दा गर्दै अब अलङ विथ अब के भन्छ साहित्य, कवि, अब हामीलाई पूजन पद्धतिमा अगाडि बढाउने धेरै लिरिसिस्टहरू पनि छ है।
ज्यू, ज्यू, हुनुहुन्छ नि, ज्यू।
लिरिसिस्टहरूको पनि खाँचो छ। तपाईँले चाहिँ अहिलेसम्म भजन चाहिँ लेख्नु भएको छैन?
लेखेको छुइनँ फादर।
हुन त तपाईँको कविता नै भजन हो नि।
होइन, म त्यस्तो त्यो मेरो गायनपट्टि चाहिँ त्यति साह्रो त्यो छैन फादर कि फेरि त्यो
तर पनि तपाईँको कवितामा सङ्गीत दिएको हुन्छ, त्यो है भजनै हुन्छ कति त, जस्तो अहिले तपाईँले फर्स्टमा पढेर सुनाउनु भयो है। आज हाम्रो यो दिव्यवाणी प्रस्तुति मार्फत हाम्रो सारा डायसिसको नारीहरूलाई तपाईँको एउटा सन्देश।
सन्देश। म हाम्रा सम्पूर्ण डायसिसका नारीहरूलाई अनि सारा संसारका नारीहरूलाई यही सन्देश दिन चाहन्छु। परमेश्वरले नारी बनाएर हामीलाई ठुलो गुण गर्नुभएको छ, किनभने नारीको जीवन जतिको सुन्दर जीवन अरू कसैको छैन। नारीले सृष्टिमा जुन चाहिँ सहयोग दिन सक्छन् त्यो कुनै पनि पुरुषले दिन सक्दैनन्। अनि नारीले नै एउटा परिवारलाई, एउटा समाजलाई सशक्त प्रगतिशील समाज बनाउन सक्छन्। तसर्थ आउनुहोस् सम्पूर्ण नारीहरू, तपाईँहरू सुशिक्षित अनि स्वनिर्भर बन्नुहोस्। कारण जबसम्म शिक्षा हामीले पाउँदैनौँ तबसम्म हामी स्वनिर्भर बन्न सक्दैनौँ, अनि जबसम्म स्वनिर्भर बन्न सक्दैनौँ तबसम्म हामीले हाम्रो परिवार अनि समाजलाई अगुवाई गर्न सक्दैनौँ। आज तपाईँहरूसित मेरो यही निवेदन छ, आफू पनि सुशिक्षित बन्नुहोस्, स्वनिर्भर बन्नुहोस् अनि आफ्ना छोरी चेलीलाई पनि सुशिक्षित अनि स्वनिर्भर बनाएर एउटा इमान्दार, एक ख्रिस्तीय, एक सभ्य नारीको माता भएर, नारी भएर, माता भएर, बहिनी भएर, घरको चेली भएर आफ्नो परिवार अनि समाजलाई उत्तरोत्तर प्रगतिशील बनाउँदै लानुहोस्। धन्यवाद।
गुरुआमा साँच्ची यति मिठो सन्देश दिनुभयो है, यसको निम्ति तपाईँलाई धन्यवाद। र म भन्छु, मेरो मनले भन्छ कि आज जसले यो च्यानल हेरिरहेको छ उनीहरू साँच्ची नै भाग्यशाली हुन्। They are really fortunate. तपाईँको यो मुखारवृन्दबाट यति मिठो सुझाव भनौँ है दिनुभयो। र आज तपाईँको काम हुँदाहुँदै पनि तपाईँ एकै वचनमा तपाईँ आइदिनु भयो र यसको निम्ति दिव्यवाणी प्रस्तुति लगायत म स्वयं तपाईँप्रति आभार प्रकट गर्दछु र तपाईँलाई धन्यवाद। तपाईँले मनबाट, तपाईँको मनबाट तपाईँले बोल्नुभयो एकदमै है, यसको लागि तपाईँलाई धन्यवाद चढाउँदै आजको यो तपाईँसँगको बातचित अझ गर्नु त मन छ, तर पनि अझै 2 वर्ष अझै अघि नै छ है। फेरि पनि हामी भेटौँ, फेरि पनि कुनै यस्तै टपिक लिएर हामी भेट्नेछौँ।
धन्यवाद फादर, तपाईँलाई धेरै धेरै धन्यवाद अनि दिव्यवाणी प्रस्तुतिलाई पनि धन्यवाद। अनि विशेष गरिकन म दिव्यवाणीलाई धन्यवाद दिन चाहन्छु, किनभने मेरो साहित्यिक जीवनको सुरुवात यही दिव्यवाणीबाट भएको थियो।
फादर पियुस मार्कुसले नै सर्वप्रथम मेरो पुस्तक नारीको मर्यादा दिव्यवाणी प्रकाशनबाट प्रकाशित गरिदिनु भएको थियो। मेरो आन्तरिक हृदयबाट उहाँलाई, त्यस बेलाका बिसप हुनुहुन्थ्यो बिसप एरिक बेन्जामिन, अनि सम्पूर्ण धर्ममण्डलीका बिसप, फादर, सिस्टरहरू सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद।
म पनि तपाईँलाई धन्यवाद चढाउँदछु। अनि आज मलाई अझै खुसी लाग्यो है, जुन कुरोलाई भाग्यवश अहिले मैले हेड गरेर आएको छु है, त्यहाँबाट तपाईँको यो के अरे तपाईँको साहित्यिक करियर पनि सुरु भएको रहेछ है, मलाई पनि खुसी लाग्यो।
तपाईँलाई यहाँबाटै सुरु भएको फादर।
र दर्शकवृन्द, आजको यस श्रृङ्खला हामी यहीँ अन्त गर्दछौँ र तपाईँहरूलाई सूचना छ, हामीले दार्जिलिङ टेलिभिजन अनि कालिम्पोङ टेलिभिजन मार्फत यो श्रृङ्खलाहरू देखाउँदै थियौँ भने यो शनिबारदेखिको कालिम्पोङ भेगमा यही एपिसोड हामी हिल च्यानलबाट पनि देखाइरहेको छौँ। तसर्थ सबैजनालाई हाम्रो च्यानल हेरेर तपाईँहरूको फिडब्याक हामीलाई दिनुहोस्। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि मेरो नम्बर छ 9641872925। र सबैलाई खुसी रहनुहोस् अनि हाँसी हाँसी खुसी रहनुहोस् भन्दै म फादर एलेक्जेन्डर गुरुङको अनि दिव्यवाणी प्रस्तुतिको टोलीबाट सबैलाई शुभरात्रि।